छुट्टी।
सधैँको लागि आयो ओके अब।
ओके, भनेपछि एक दुई झापड हानेर भिडियो बनाएर फरीमा कुदाउन सकिन्छ हामीले। ओके, ल त्यसलाई रेडी राख्नु भन्नु।
अँ।
त्यसले हाम्रो बारेमा एउटा भिडियो बनाएर हालेको छ भने राँडीको छोरा माछ्ने सिधै झापड।
त्यसले हाले आएर हिजो बेलुकाको?
छैन हालेको, बनाएर हाल्यो भने चाहिँ।
ए, हाल्दैन होला, त्यो डरायो होला।
बनाएर हाल्यो भने चाहिँ सिधै भाइ, सिधै घरमै गएर भिडियो बन्छ मुजी फरीमा। त्यो जेबिन भन्ने थाहा छ तँलाई? त्यो प्रधानको साथी, प्रधानको दाई भन्छ नि, प्रधान दाई भन्छ नि।
अँ।
त्यसले कुटा खाएको हेरिस् तैँले? जेबिनले कुटा खाएको कसले कसले हेऱ्यो?
छैन त, हजुरकोमा हाले।
यहाँ हालेको छैन, हाम्रो अर्को आइडीमा हालेको छ, हामीले पठाएको।
खै मेरोमा आउँदै आएन त्यो त।
बिट्टी दिने क्या मुजीहरू, च्याट च्याट रन्डीका छोरा। प्रधानलाई मुजी, प्रधानका ट्याक्सेस बस्छ होइन?
प्रधान प्रधान
त्यो रन्डीको छोरा अमेरिकामै म्याच चिकन झापर हानेर रन्डीको छोरा फेरि तल आइदिन्छ म्याच चिकन।
प्रधान नेपालमा छैन, अमेरिका छ क्या।
त्यही त अमेरिकामा ए रन्डीको, हामी पनि अमेरिकामै हो क्या भाइ मुजी।
मेरो। ए मुजी रन्डीको छोरो कमेन्टमा मुजी को कै अनिल भन्ने माथि तानेर हानिदिनु पर्छ केलाई पनि।
कसलाई?
ए तलै हो प्लेन is bag भन्नेले। हिजो बेलुका मेरो आइडी खोलेको थियो त कहाँ गायब भयो त केटाहरू।
त्यो बेलुका आउँछ नि, जो लास्ट रमाइलो भयो यार।
हिजो रमाइलो भएको थियो।
आज रिमाइन्डर कन्टेन्ट भ्यागुता छ आज हाम्रो साँझमा थापुलाई।
भ्यागुत्ताले अहिले गएर अहिले होला त त्यो लाइभमा।
रविलाई दाई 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 भनेर गेम खेल्दो रहेछ। रवि मेरो साथी हो भाइ, रवि चन्द ठकुरी।
त्यो थप्पु भन्ने त दाइ भन्छ त रविलाई।
रवि मेरो साथी हो। हिजो त्यहाँ कमेन्ट कुदाइदिएको थिएँ, भन्दै मेरो बारेमा रानीको छोरालाई बिट्टको गर्दै थियो मुजी।
थप्पुलाई गएर दाइ दाइ भनेर खेलिरहेको हुन्छ। नै थप्पुले त्यहाँ रविलाई गएर दाइ दाइ भनेर हुन्छ।
मैले एक कल गर्दैन, रानीको छोरा जोइन हुन पाउँदैन त्योसँग।
अस्ति म गएर त्यो रविकोमा कमेन्ट कुदाएको बलक राखिदियो। सिस्नुलाई मात्र तान्नु, सिस्नु हाँसिरह।
सिस्नो भनेको पनि कमेन्टमै बस्ने मान्छे हो।
सुन्न, के अरे उ गर्नु, उसलाई जोड्नु, रोहितलाई भर्खर आएछ कि जोड्छ।
चुप रन्डीको छोरो। कमेन्टमा गाली गर्न लाखा दाइ, हेर्नु नि त ल माथि तान्नु त दाइलाई।
भाइ त्यो कमेन्टकोहरूलाई त रियाक्सन दिन थालिस् भने बौलाउँछस्, त्यसैले नदे। त्यस्तो कमेन्टको गाली मैले गर्न थालेँ भने त 1 अरब पुग्छ माछ चिक्ने। लसुन यत्तिकै लसुन बनेको होइन नि भाइ, 4 करोड गाली खाएर लसुन बनेको, 7 करोड गाली खाएर स्टोनी बनेको। हामी कति छाडा हो?
ए गाली गर केटा हो।
नेपाल सरकार त डराउँछ मुजी।
ल ल गाली गर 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 तल गाली गर है सबैजना। गर गर सिस्नुले पनि गाली गर दाइ।
ग्याङ्स्टर भाइ त मेन्टल हुने रहेछस्,
हजुर भन्नु नि भन्नु। नाइ नाइ कहाँ त्यस्तो हुन्छ त।
कमेन्टमै बोलाउँदो रहेछस् त,
होइन होइन।
नाम लिएर हिँड्छ ग्याङ्स्टर।
गर्न दिनु।
तिनीहरूलाई यस्तो भन्नु तेरो लेभल मिल्दैन मुजी राडीको छोराहरू भन्नु, तिनीहरूलाई अझै चिडचिडा, त्यसो अझै खतरा खतरा गाली लेख्छ। त्यसपछि रियल ग्याङ्स्टर बन्छस् भाइ, तर ट्रेनिङ दिनु जरुरी छ त भाइ। पक मेरो राइट ह्यान्डलाई तेरो तँलाई क्लास दिन लगाउँछु ल भाइ।
भन्नु नि भन्नु।
यसरी कहिले त राइट के अरे ग्याङ्स्टर बन्ने? म चाहिँ ग्याङ्स्टर बन्नलाई सुरुमा गति छाड्नुपर्छ।
छोड्दैन रन्डीको छोरोलाई बिहान बिहान उल्टी के गाली।
गति छाड्नलाई आफूले आफूलाई गाली सिक्नुपर्छ यसरी, ओइ रन्टीको छोरो, भालुको छोरो, लसुने तेरी आमाको ड्याबरो पुती भनेर आफूले आफूलाई गाली गर।
कहाँ हजुरलाई गाली गर्नु के?